यस युट्युब च्यानल मार्फत सञ्चालन भइरहेको कार्यक्रम हटलाइन न्युज हेर्दै र सुन्दै बस्नुहुने विश्वका जुनसुकै कुनाबाट हेरिरहनुहुने आदरणीय दर्शक श्रोताहरूमा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छौँ। आदरणीय दर्शकबिन, आजको हटलाइन न्युजमा हामीले एउटा हटलाइन खबर लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकबिन, हामी तपाईँहरूलाई यो खबरको बारेमा जानकारी गराउन चाहन्छौँ। आदरणीय दर्शकबिन, मेनपावर कम्पनीलाई सरकारले 11 बुँदे निर्देशन दिएको छ। सरकारले मेनपावर कम्पनीका लागि 11 बुँदे निर्देशन जारी गरेको छ। वैदेशिक रोजगार विभागले मेनपावर व्यवसायलाई मर्यादित र ठगीरहित बनाउन भन्दै विभागले 11 बुँदे परिपत्र गरेको हो। अहिले वैदेशिक रोजगारमा नाममा विभिन्न प्रलोभ देखाएर मेनपावर कम्पनीले कामदारलाई ठग्दै आएका छन्। सरकारले बनाएको निशुल्क भिसा र टिकटको नियम लागू भएको छैन। यस्तो अवस्थामा मेनपावर कम्पनीलाई पारदर्शी, उत्तरदायित्व र मर्यादित बनाउन विभागले विभिन्न निर्देशन सहित पत्र काटेको छ। वैदेशिक रोजगारमा पठाउँदा कामदारको व्यवस्थित अभिलेख राख्न भनेको छ। कामदारसँग पासपोर्ट लिँदा कति समयसम्म म्यानपावरमा रहने हो भन्ने कुरा खुलाउनु पर्ने नियम ल्याएको छ। त्यसको जानकारी पाई गरेर भरपाई गरेर कामदारलाई दिनुपर्ने व्यवस्था गरिएको छ। अहिले सुरुवातमै आधाभन्दा बढी शुल्क लिने र महिनौ पासपोर्ट होल्ड गरेर कामदार ठग्ने उच्च प्रविधिलाई नियन्त्रण गर्न यस्तो निर्देशन जारी गरेको विभागका एक अधिकारीले बताए। मेनपावरले अब श्रमिकका लागि विदेश पठाउन लागेका कामदारको अभिलेख सहजै प्राप्त हुने गरी राख्नुपर्नेछ। सबै गतिविधि वेबसाइट बनाएर अपडेट गर्नुपर्ने, नागरिक बडापत्र राख्नुपर्ने र सूचना पाटी तथा उजुरी पेटिका राख्नुपर्ने लगायतका विभिन्न नियम पनि विभागले बनाएको छ। म्यानपावरका कर्मचारीलाई कार्यालयमा परिचय पत्रसहित काम गर्न गराउनु पर्ने, फोटोसहित कर्मचारीको विवरण देखिने ठाउँमा राख्नुपर्ने, भिजिटिङ कार्ड कम्पनीको पूर्ण विवरण उल्लेख गर्नुपर्ने लगायतका नियम पनि बनाएको छ। कम्पनीमा अनाधिकृत मान्छेहरू पनि नराख्न निर्देशनमा भनिएको छ। अनुगमनमा नियमहरू मिचिएको भेटिए कारबाही गर्ने चेतावनी विभागले दिएको छ। आदरणीय दर्शकबिन, हामी पुनः पुनः हटलाइन न्युजलाई दोहोऱ्याउनेछौँ र अपडेट गरिरहनेछौँ। तपाईँले हाम्रो हटलाइन न्युजलाई फेरि फेरि सुनिरहन र विभिन्न खालका अपडेटहरूलाई सुनिरहन हटलाइन न्युज मार्फत पक्कै पनि हाम्रो mynepaal.com YouTube च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला र नजिकै भएको बेललाई अथवा घन्टीलाई थिच्न पनि नबिर्सिनुहोला। आदरणीय दर्शकबिन, फेरि पुनः अर्को हटलाइन न्युजमा उपस्थित हुने बाचासहित आजको यस हटलाइन न्युजबाट बिदा हुने अनुमति माग्न चाहन्छौँ। हस्त नमस्ते। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।